नमस्कार दर्शकवृन्द, यतिखेर Prerana Entertainment online YouTube channel हेरिरहनु भएको छ। देश तथा विदेशमा रहेर हामीलाई माया गर्दै हुनुहुन्छ तपाईँ तमाम तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै नै लोकप्रिय हाँस्य टेली चलचित्र भो त अबको दोस्रो नयाँ प्रस्तुति कथा छुट्टै कार्यक्रम लिएर तपाईँहरूको माझमा म करण सायर उपस्थित भएको छु। हामी यो कार्यक्रममा ख्यातिप्राप्त कलाकार एवं निकै नै नवीन प्रतिभाको साथमा, अचम्मित प्रतिभाको साथमा तपाईँहरूको माझमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि सदाझैँ हामीसँग हुनुहुन्छ गायक तथा मोडल कुशल गुरुङ हुनुहुन्छ। हामी आजको कार्यक्रममा उहाँसँगको रमाइलो कुराकानी पस्कनेछौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँहरूको प्रेरणा इन्टरटेनमेन्ट हुनुहुन्छ नि जुन हाम्रो प्रोग्राम, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हजुर, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो र दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू अब यस्तै केही नयाँ गीतहरू सिर्जना गर्दै गाउँदै यसमै मोडलिङको विषयमा यसमै बिजी छु भनौँ न।
हजुर, पारिवारिक अवस्था जुन सम्बन्धबाट कुरा अगाडि बढाउन चाहन्छु, तपाईँको परिवार फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ मम्मी, दाई, बाउजू अनि एउटा सानो छोरी भनौँ न, दाईको छोरी अनि मै हो, चारजना।
अनि तपाईँको मोडलिङ एवं साङ्गीतिक यात्रा गरिरहँदा पारिवारिक अवस्थाबाट कस्तो सपोर्ट रहेको छ?
बिल्कुलै पारिवारिक अब ऊबाट सहयोग भएन भने त राम्रो नै हुँदैन होइन। उहाँहरूको सहयोग साथ सहयोग बिना त केही पनि सम्भवै छैन भनौँ न। सबैबाट सहयोगै छ।
अवश्य नै। अनि तपाईँको जुन धेरै गीतहरू हामी बजारमा सुन्न पाउँछौँ, हेर्न सक्छौँ, भिडियोहरू धेरै हामीले हेरिरहेका पनि छौँ, धेरै मन पराउनु भएको छ, मलाई पनि धेरै मनपर्छ। र तपाईँको पहिलो कोसेली चाहिँ कुन रहेको थियो?
मेरो पहिलो कोसेली चाहिँ आमा भन्ने थियो, त्यो चाहिँ मैले गीत रेकर्ड गरेर निकालेको छैन बजारमा है। अनि दोस्रो गीत चाहिँ डेब्यु गरेँ भनौँ न, मैले डेब्यु मोडलिङबाट डेब्यु गरेँ मैले क्षेत्रमा चाहिँ नेहा लामाजीले गाउनुभएको थियो, त्यहाँबाट डेब्यु गरेँ। अनि तेस्रो गीत अहिले नयाँ बजारमा आएको गीत चाहिँ लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, भारत यो नराम्रो हो भन्ने शब्दमा छ यो चाहिँ।
लिपुलेक हाम्रो हो, कालो पानी हाम्रो हो। हुन्छ, ढिला नगरी हामी लिपुलेकलाई सुन्न सक्छौँ।
हुन्छ, यो चाहिँ एउटा देशभक्ति गीत हो। उहाँ यसमा रचना गर्नुभएको छ, यो चाहिँ गीत लेख्नुभएको चाहिँ विनोद खत्री आकाशजीले लेख्नुभएको र शब्द चाहिँ विनोद खत्री आकाशजीको, एरेन्ज गर्नुभएको छ आरबी लामा स्याङतानले र कम्पोज हामी आफै म र अनि मेरो साथी प्रणिल तामाङ भन्ने हुनुहुन्छ, दुईजना बसेर गरेको यो चाहिँ। त्यही गीत गाउँछु छोटो।
अवश्य।
लिपुलेक नि हाम्रो हो, काला पानी हाम्रै हो, लिपुलेक नि हाम्रो हो, काला पानी हाम्रै हो, हाम्रो जमिन गाप्ने भारत यो नराम्रो हो, भारत यो नराम्रो हो, लिपुलेक नि हाम्रो हो। आफू आफूमा लडेपछि बैरीले आँखा गाड्छ, मलाई मेरो यो देश प्राणभन्दा प्यारो लाग्छ। आफू आफूमा लडेपछि बैरीले आँखा गाड्छ, मलाई मेरो यो देश प्राणभन्दा प्यारो लाग्छ। सुस्ता पानी हाम्रो हो, काला पानी हाम्रै हो, सुस्ता पानी हाम्रो हो, काला पानी हाम्रै हो, हाम्रो सीमा मिच्ने भारत यो नराम्रो हो, भारत यो नराम्रो हो, सुस्ता पानी हाम्रै हो।
अवश्य, सुस्ता पनि हाम्रै हो, काला पानी पनि हाम्रै हो। निकै सुमधुर आवाजमा लय पनि त्यत्तिकै मिठो, निकै राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद।
अवश्य नै आशा छ यो गीतले आगामी दिनहरूमा दर्शक श्रोता साथीहरूको मनमुटुमा बस्न सफल हुनेछ। र हामीले गीत पनि सुन्यौँ। पछिल्लो समयमा तपाईँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। दुवै क्षेत्रलाई तपाईँले कसरी यात्रा तय गर्दै हुनुहुन्छ?
दुवै क्षेत्रलाई यात्रा भन्दा नि यो दुइटा त एक आपसमा जोडिने नै हो होइन। अनि त्यसमा गर्दै जाँदाखेरि दुईजनाले सहजै हुन्छ भनौँ न, सहजै हुन्छ यो गर्दा चाहिँ।
अवश्य सहजै हुन्छ। शुभकामना छ आगामी दिनहरूमा अझ यात्रा तय होस्। र यो लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, जुन मार्मिक शब्दमा उनेर लेख्नु भएको रहेछ, विनोद खत्रीजीले लेख्नुभएको, उहाँलाई पनि सम्झिन चाहेँ।
हजुर
हाम्रो देशप्रतिको एउटा मायालाई सम्मान गरेर, देशलाई माया गरेर यो गीत रचिएको रहेछ। सफलताको शुभकामना दिन चाहन्छु र अनि तपाईँसँग सानो रमाइलो गर्न चाहेँ, सानो गेम खेल्न चाहन्छु।
हुन्छ।
म तपाईँलाई जुन क्षेत्रको एकजना व्यक्तिको नाम भन्नुपर्ने हुन्छ, जस्तो कि तपाईँलाई मनपर्ने सिङ्गर?
मलाई मनपर्ने नारायण गोपाल।
नारायण गोपाल, पहिलो पुस्ता।
हजुर हजुर।
अनि मनपर्ने नेपाली मोडलिङ?
नेपाली मोडलिङमा चाहिँ कसलाई लिन चाहन्छु? अनि म उहाँ नेहा लामाजीकोबाट आएको होइन, उहाँ पनि मोडल पनि हुनुहुन्थ्यो, म उहाँलाई नै लिन चाहन्छु।
अवश्य नै। त्यसै गरी नेपाली नायक?
नेपाली नायक दाङ राई।
दयाहाङ राई। अनि त्यसपछि Nepali comedy artist?
Comedy artist चाहिँ हाम्रो माग्ने बुढा।
माग्ने बुढा, एकदम हँसाउनुहुन्छ है।
पक्कै पनि एकदम।
अनि तपाईँको फ्यामिलीमा सम्झिनु पर्दा?
मेरो फ्यामिलीमा सम्झिनु पर्दा म मेरो बुवालाई सम्झिन चाहन्छु, किनकि हामी माझ हुनुहुन्न। म 4 वर्ष हुँदा उहाँ बित्नुभएको है, उहाँको माया मैले देख्न पाइनँ, उहाँलाई नै सम्झिन्छु।
अवश्य। अनि तपाईँको जुन बाहिरी भनौँ न बाहिरी अभिभावक?
बाहिरी अभिभावक म लिन चाहे बाहिरी अभिभावक मेरो भेना भनौँ न, अमृत रुम्बा। उहाँ एकदम मलाई एकदम सपोर्ट गर्नुहुन्छ, हरेक काममा सपोर्ट गर्नुहुन्छ उहाँले। अमृत रुम्बालाई लिन चाहन्छु।
नेपाली खेलकुद कुन मनपर्छ?
मलाई फुटबल, म फुटबलै खेल्छु, मलाई फुटबलै मनपर्छ।
अवश्य नै हुन्छ, रमाइलो कुराकानी गरिरहँला। यतिखेर अर्को पनि गीत सुन्न चाहन्छु। तपाईँको निकै सुमधुर आवाज रहेको छ, सुनौँ सुनौँ लागिरहेको छ, ढिला नगरौँ।
हुन्छ, म मेरो पहिलो गीत आमाको शब्दबाट त्यो गीत हुन्छ।
अवश्य नै।
मकै पाक्यो होला आमा घरमाथिको बारीमा, केरा पाक्यो होला आमा दैलो मुनि घारीमा, आउने कोही भेट्यो भने छिटो पठाइदेऊ, अलिकति सिन्की अनि पिठो पठाइदेऊ, सधैँ दुःख दिनभरि कहिले रातमा पनि, सम्झिरुन्छु चिसो हावा त्यही कुवाको पानी, त्यही कुवाको पानी, काफल पाक्यो होला आमा घरमाथिको बनैमा, मलाई जस्तै पीडा आमा होला तिम्रो मनैमा, आउने कोही भेटे मूलको पानी पठाइदेऊ, तिमीले जस्तै दुःख खप्ने बानी पठाइदेऊ, तिमीले जस्तै दुःख खप्ने बानी पठाइदेऊ। धन्यवाद।
यति मर्मस्पर्शी, यति मिठो शब्दहरू उन्ने जुन तपाईँको मस्तिष्कलाई हामीले सम्मान गर्नै पर्छ। यति मिठो सुमधुर आवाज, जुन लिरिक्स पनि त्यत्तिकै सुन्दर, हामीले सम्मान गर्नै पर्छ। तपाईँको यो साङ्गीतिक यात्रामा प्रवेश गर्दाखेरि तपाईँको कसलाई सम्झिन चाहनुहुन्छ, कुन कसले गर्दाखेरि तपाईँ यहाँसम्म आउनुभयो?
म यहाँसम्म चाहिँ नेहा लामाजी र म चाहिँ पहिलादेखि नै भेटघाट भयो, चिनजान थियो। अनि उहाँसँग गर्दा गर्दा उहाँको एउटा गीत आयो, अनि गरौँ न यो गीतमा उहाँले भन्नुभयो, अनि त्यो गरेँ। अनि अब भर्खर गर्ने आमा भन्ने शब्द प्रणिल लामाजीले लेख्नुभएको, उहाँकै म्युजिक सबै उहाँकै हो। उहाँले शब्द स्वर मात्रै मेरो भन्न दिनुभयो। अनि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ यो क्षेत्रमा आउनलाई चाहिँ। अनि मैले भने अमृत रुम्बा भन्ने उहाँले उहाँकै सहयोग, साथ सहयोग, नेहा लामाजी उहाँहरूकै सहयोगले चाहिँ म यहाँ आएँ।
अवश्य नै तपाईँको साङ्गीतिक यात्राको एक मूल ढोका नेहा लामालाई लिनुहुन्छ।
हजुर
साङ्गीतिक यात्राको एउटा मूल ढोकाको रूपमा उहाँलाई लिनुहुन्छ।
हजुर हजुर, उहाँलाई लिन चाहन्छु म।
अवश्य नै आगामी दिनहरूमा तपाईँको यो साङ्गीतिक यात्रा अझ उच्च बनोस्। तपाईँको सुमधुर आवाज अनि जुन गायन शैली रहेको छ निकै नै नवीन र निकै नै सम्मानजनक रहेको छ। शुभकामना दिन चाहन्छु।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद। यो कुराले चाहिँ मलाई एकदम उहाँ तपाईँहरूले चाहिँ यस्तो उमा हामीलाई नयाँ प्रतिभाहरूलाई बोलाएर हाम्रो केही कुराहरू व्यक्त गर्न दिनुभयो होइन, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यो प्रेरणा इन्टरटेनमेन्टलाई पनि।
हजुर, ढिला गर्दैनौँ, तपाईँको गीत नै सुन्न चाहन्छौँ, किनकि तपाईँको गीत नसुनिकन यो कुराकानीलाई अगाडि तय गर्नै मन लागेन। अर्को पुनः पनि।
पुनः गाउँदा भन्दा चाहिँ अब म चाहिँ नेहा लामाजीकोबाट आएँ है, त्यो गीतलाई चाहिँ म अलिकति रिमिक्स पाराले गाउन चाहन्छु, अलिकति रमाइलो पाराले भनौँ न। उहाँको गीत म बिचबिचमा त्यो गर्दाखेरि पनि हाँसेर नाचिरहन्थेँ कि उहाँकै गीतमा है सानो। मनभित्र अचम्मको हलचल भएछ, उहाँको चाहिँ पियारो थियो, म चाहिँ मायालु थपिदिन्छु है, लेडिज र जेन्ट्समा अलिक फरक हुन्छ नि। मायालुको मिठो बोली जालमा परेमा, भनिदेऊ साथी हो, भनिदेऊ साथी हो, मायालुको जुत्ता मोजा तुनाले कसी। अब त्योभन्दा बेसी चाहिँ नभनौँ उहाँलाई, सरी एकदम नेहाजी अनि हाम्रो कल्याण सिंह दाई एकदम धेरै धेरै सरी, तपाईँहरू माझमा मैले यो गीत गाएँ है।
अवश्य नै, निकै नै रमाइलो गर्नुभयो, निकै नै खुसी लाग्यो हजुरसँग यो कुराकानी गर्न पाउँदा। अनि तपाईँ अबको यात्रा कसरी तय गर्ने प्लानिङमा हुनुहुन्छ?
अबको यात्रा एउटा मोडलिङमै व्यस्त छु अब म, मोडलिङ गर्नमै है। हाम्रो लोकेसन फिक्स भइसकेको छैन, 21 गते छ सुटिङ, त्यसको लागि यसमा स्वर चाहिँ प्रणय लामाको र शान्ति श्री परियार दिदीले गाउनुभएको गीत छ, उहाँ त्यसमा मोडलिङ गर्दैछु, अब त्यसमै व्यस्त छु अहिले।
अवश्य नै, भोलिका दिनहरूमा पनि तपाईँको यो सुमधुर आवाजले सगरमाथाको चुचुरा चुम्न सफल रहोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई मैले जुन सोध्न भुलेका क्वेसनहरू केही छन् र तपाईँले हाम्रो दर्शक श्रोता साथीहरू एवं तपाईँको जुन प्रिय साथीहरूले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुनेछ।
सबैले मेरो गीतहरू हेरेर राम्रो नराम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन, त्यसको लागि चाहिँ सबैप्रति आभारी गर्दछु। र आज पनि सबैले यो प्रेरणा इन्टरटेनमेन्ट जसले पनि हेरिरहनु भएको छ, नयाँ प्रस्तुति तपाईँहरूको केही कमी कमजोरी छ भने जस्ताको तस्तै भनौँ न, कुनै राम्रोलाई राम्रो, नराम्रो नराम्रो, राम्रो भन्दा हाम्रोलाई भन्दा राम्रोलाई प्राथमिकता दिउँ होइन, नराम्रो नराम्रो सबैलाई जुन जे जे चिज छ त्यही नै कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दछु।
अवश्य नै, आफ्नो व्यस्तताका बावजुद पनि हामीसँग आएर यो मिठो कुराकानी गर्ने अवसर दिनुभयो। यसको लागि हामीलाई यो समयको लागि कुशलजीलाई विशेष आभार।
धेरै धेरै धन्यवाद हजुरहरूको लागि पनि, हजुरहरूले पनि टाइम झिकिदिनु भयो मेरो लागि भनेर होइन, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यो कार्यक्रमबाट पनि हामी तपाईँसँगबाट छुट्टिन चाहन्छौँ।
हस् हस्, नमस्ते।
दर्शक श्रोता साथीहरू, हामीसँग निकै नै सुमधुर आवाजको धनी गायक एवं मोडल कुशल गुरुङसँग हामी कुराकानी गरिरहेका थियौँ। उहाँको सम्पूर्ण प्रतिभाहरूलाई हामीले सम्मान गर्नुपर्छ। हामी निकै नै लोकप्रिय हाँस्य टेली चलचित्र भो त अबको नयाँ दोस्रो प्रस्तुति कार्यक्रम कथा छुट्टै को यो बसाइबाट तपाईँलाई कस्तो लाग्छ यो बसाइ, जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ र हाम्रो प्रेरणा इन्टरटेनमेन्ट अनलाइन युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र जस्तो लाग्छ त्यस्तै हाम्रो कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला भन्दै म तपाईँहरूको आफ्नै मान्छे अर्को बसाइसम्मको लागि करण सायर बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद सर।